अर्जुनजीले बचाइरहनु भएको छ। देवी देउराली बाख्रा के अरे गाई भैँसी फर्म हिमजीले बचाइरहनु भएको छ। साई पशुपक्षी फर्म शिवबहादुर साईलाई मैले देख्दिनँ। आदर्श कृषि नर्सरी बचाइरहनु भएको छ। विमलजीले राम्रो उत्पादन गर्नुभएको छ, आज हुनुहुन्न उहाँ। गौतम गाई पालन फर्मको गौतम गाई फार्म सञ्चालनमै छ। पुनः लक्ष्मी गाई फार्म नाममा छ तर उत्पादनमा अहिले त्यति धेरै छैन। थाप्ले सत्यवती भैँसी पालन फर्म अहिले नाम निशाना पनि छैन। थाप्ले लामाचोर लिमे पारकोटे भैँसी फर्म जुन नेपालमै चर्चामा रहेको जङ्गलमा भैँसी पालेर नाम कमाएको फर्म आज जीर्ण अवस्थामा छ। दुर्गा लेकाली भैँसी पालन फर्म धनबहादुर पुमले सञ्चालन गरेको उहाँ पनि फर्म छ। भैँसी छन् जस्तो मलाई लाग्दैन, थोरै सङ्ख्यामा छन् भए पनि। गाई भैँसी फर्म गङ्गा के अरे श्रीकृष्ण बलराम भैँसी फर्म सत्यवती साथको उहाँ पनि बलरामजीको फर्म छ होला, तर बलरामजी सक्रिय भएर आउनु भएको छैन। गङ्गा गाई भैँसी फर्म छ, गङ्गा दाई पनि हुनुहुन्छ, तर उत्पादन कति छ सन्तुष्टि त जनाउनु भयो, तर उहाँ सन्तुष्टि हुनुहुन्छ जस्तो मलाई लाग्दैन, त्यतिले सन्तुष्टि हुने चिज होइन। भण्डारी ग्रिन कटेज जसले हिजो सञ्चालन गर्नुभएको थियो आज पनि छ, जनतालाई बचाइरहनु भएको छ। पशुपक्षी तथा कृषि फर्म सत्यवती 5 को युवराज दाईले फर्म सञ्चालन गर्नुभएको छ। दाईकोमा एउटा टनेल छ, आज पशुपक्षी छैन, जे हो त्यही भनिदिनुपर्छ। आज आकृति भैँसी फार्म सत्यवती 4 को दिलबहादुर विकलाई मैले देख्दिनँ। लक्ष्मी कृषि तथा पशुपक्षी फार्म चलाइरहनुपर्छ सत्यवती 6 को, जहाँ केरामा रूपान्तरण हुनुभएको छ उहाँ। त्यसपछि सर्वणा उन्नत गाई पालन फर्म बिक्री केन्द्र नेत्रप्रसाद पाण्डे जुन सत्यवती 1मा सञ्चालन गरेको अहिले मैले नाम निशाना पनि उहाँलाई भेट्न सक्दिनँ। शुभलक्ष्मी गाई फर्म र सुनौलो बिहानी कृषि फर्म नयाँ आउनुभएको छ, उहाँले राम्रो गर्नुभएछ। यो तथ्याङ्कले के देखाउँछ भने दर्ता गर्नु ठुलो कुरा होइन है, सञ्चालन गर्नु ठुलो कुरा हो, व्यवसाय गर्नु ठुलो प्रमोट गर्नु ठुलो कुरा हो। भित्तामा नाम लेख्दैमा समृद्धि आउँदैन। अब यो बङ्गुर फर्मतिरको कुरा पनि मैले भन्छु। काउचा कृषि तथा पशुपक्षी फर्म सुशीला काउचाले सञ्चालन गर्नुभएको थियो, सायद उहाँ छ अलिअलि। यज्ञबहादुर सिरिज सत्यवती 8मा सञ्चालन गर्नुभएको थियो, उहाँको खै मैले त्यति धेरै चर्चामा देख्दिनँ। थापा बङ्गुर फर्म नरबहादुर थापाले सञ्चालन गरेको केही छ। राणा कृषि तथा पशुपक्षी फर्म पनि चन्द्रले सञ्चालन गरेको केही छ। अविरल वर्षा कृषि तथा बङ्गुर फर्म खिम काउचाले सञ्चालन गर्नुभएको थियो, केही सपोर्ट पनि पाउनुभयो होला, उहाँसँग छैन अहिले। गा बङ्गुर फर्म एमजीले सञ्चालन गर्नुभएको थियो, अहिले उहाँ पनि सङ्कटमै छ यो फर्म। धनबहादुर बङ्गुर फर्म लिङ्गाको बङ्गुर फर्मलाई मैले अहिले चर्चामा देख्दिनँ अहिले। हचिङकोट बङ्गुर फर्मको गिरिप्रसाद विकले सायद टिकाइरहनु भएको छ होला। चिरायु बङ्गुर फर्मको कपिला दर्जीले व्यवस्थापनमा समस्या छ भनेर भनिसक्नु भएको छ। इरा बङ्गुर फर्म अनि सिद्धार्थ बङ्गुर फर्मको घनश्याम गलामी, बङ्गुर फर्मको कृष्ण गलामी, प्रकाश कृषि तथा पशुपक्षीको प्रकाशजीले सायद मिहिनेत गरेर टिकाइरहनु भएको छ। प्रिज्मा बङ्गुर फर्मको सत्यवती 4 को प्रिज्मा बङ्गुर फर्म सायद मैले देख्दिनँ, छ कि छैन के छ अहिले। छन्तेल कृषि तथा पशु फर्म नवीन थापाजी सायद उहाँ सक्रिय नै भएर लाग्नु भएको छ, उत्पादन के छ कृपया हल्ला नगर्नु होला। कुलामीको कुलबहादुर कुलामीजी फर्म त छ तर उत्पादन त्यति धेरै छ जस्तो मलाई लाग्दैन। देउराली बङ्गुर फर्मको निर्मलजीले सञ्चालन गरेको पनि त्यति चर्चामा छैन। माछा फर्मतर्फ नेपाल एग्रो फर्म खड्ग सरले सञ्चालन गरेको माछा त छ तर माछा खान पाइँदैन, आज ढाँट्नु मिल्दैन, आज ढाँट्ने ठाउँ होइन, किनभने आज यहीँबाट प्लान बनाउने हो भने माछा कति खान पाइने हो त्यो चाहिन्छ प्लान। माछा फर्म छ तर माछा छ कि छैन तपाईँहरूको कुरालाई हामीले विश्वास गर्दैनौँ, कर्मलाई विश्वास गर्छौँ, रिजल्टलाई विश्वास गर्छौँ। यहाँ नगदमा कन्भर्ट भएको क्यास देखाइदिनुपर्छ। राहुल पोल्ट्री फार्म ताराबहादुर खत्रीजी सायद व्यापक रूपमा सञ्चालन गरेको चर्चामा गएको फर्मको अवस्था के छ तपाईँलाई थाहा होला, त्यो एकदम दर्दनाक अवस्थामा छ। न्यू भट्टराई पोल्ट्री फार्म किसन दाई 7 लाख अन्डा उत्पादन गरेर तपाईँले गाउँपालिकालाई समृद्ध बनाइरहनु भएको छ, यद्यपि टिकाइरहनु भएको छ, धन्यवाद छ, तर त्यो अवस्थाको फर्म अहिले छैन। किन छैन त्यो गम्भीर प्रश्न त्यो हो। झरना पोल्ट्री फार्म उहाँको पनि अब पूर्वाधार छ, बिचरा उहाँले सञ्चालन गर्न सकिरहनु भएको छैन, उहाँलाई गाह्रो छ। सिएम पोल्ट्री फार्मको ले मिरा छेत्रीले कुखुरा फार्म सञ्चालन गर्नुभएको थियो, आज त्यो फार्म कुखुरा भन्ने छैन। पिजी जिन्दलको गोविन्दजी खलुवा रूपमा उहाँ सक्रिय हुनुहुन्छ तर व्यक्ति मात्रै सक्रिय हुनुहुन्छ, फार्म छैन। सङ्कल्प कृषिको पदमलाल थापा सत्यवती माथिको हुनुहुन्छ उहाँले पनि अलिअलि सञ्चालन गर्नुभएको छ। मनिषा पोल्ट्री फार्म पनि उहाँले मिहिनेतै गर्नुभएको छ। आकृति कृषि तथा पशुपक्षी देवीप्रसाद पाण्डे सत्यवती 4 को खै मैले त मेसै पाइनँ यो कथा छ। पन्त कृषि तथा पशुपक्षी फार्मको राजु पन्त अनि पूर्वाधारले खिचाइरहेछ उहाँ त्यो हाम्रो खलुवा रुखको मुनिपट्टि। अनि जेबिएस मासु, अब केही मासु पसलहरू बरु अलिअलि सञ्चालनमा छन्। जेबिएस मासु पसल, न्यू काउचा फ्रेस हाउस, राणा मासु पसल, सिन्जापति मगर फ्रेस हाउस, गा फ्रेस हाउस, साई फ्रेस हाउस अनि लक्ष्मण श्रेष्ठले सञ्चालन गरेको फ्रेस हाउस, शिक्षा फ्रेस हाउस दिलीप सेनले सञ्चालन गरेको, दामोदर पाण्डेले सञ्चालन गरेको दर्शन फ्रेस हाउस, कुलबहादुरजीले सञ्चालन गर्नुभएको महिमा फ्रेस हाउस, यी आदि केही सञ्चालनमा छन्। सुजाता मासु पसल पनि सञ्चालनमा छ। गिराजीको श्रेष्ठ मासु पसल, न्यू ओपन फ्रेस हाउस सञ्चालनमै छन्, किनभने यिनी व्यवसाय गरेर प्रति पिस नाफा खाने, नाफा लिने व्यवसाय भएको यिनी सञ्चालनमा छन्, तर उत्पादकहरूको अवस्था धराशायी छ।
अहिले केही दुधमा राम्रो छ। पिपलडाँडा डेरी पकेटले।